17औं संस्करणको पुरुष एसिया कप क्रिकेट प्रतियोगिता भारतमा आयोजना हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले आउँदो वर्ष हुने एसिया कप भारतले आयोजना गर्ने जनाएको हो। उक्त एसिया कप टी–२० ढाँचामा आयोजना हुनेछ। सन् 2026 को टी–२० विश्वकपको तयारी स्वरूप 2025 को एसिया कप टी–२० फर्म्याटमा हुने भएको हो। यसअघि सन् 2016 मा पनि एसिया कप टी–२० ढाँचामा आयोजना गरिएको थियो। गत संस्करणमा भने एक दिवसीय फर्म्याटमा एसिया कप खेलाइएको थियो। खासमा पाकिस्तानमा प्रतियोगिता हुनुपर्ने भए पनि भारतीय टिम त्यहाँ जान मानेन। त्यसपछि केही महत्त्वपूर्ण खेल श्रीलङ्कामा खेलाइयो। गत संस्करणको एसिया कपमा नेपालले पनि प्रतिस्पर्धा गरेको थियो। नेपालले समूह चरणमा पाकिस्तानसँग मुल्तानमा तथा भारतसँग श्रीलङ्काको पेल्लेकेलेमा खेलेको थियो। नेपाल दुवै खेलमा पराजित भयो। पहिलो खेलमा पाकिस्तानको सामना गरेको नेपाल 238 रनले पराजित भयो। पाकिस्तानले दिएको 343 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपाल 23.4 ओभरमा 104 रनमै अलआउट भयो। पाकिस्तानसँग नेपालको सिनियर टिमको यो पहिलो प्रतिस्पर्धा थियो। दोस्रो खेलमा भारत विरुद्ध 10 विकेटको हार बेहोरे पनि नेपालले ब्याटिङमा सुधार गर्यो। उक्त खेलमा पहिला ब्याटिङ गर्दै नेपालले 48.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनायो। उक्त म्याचमा नेपालका ओपनिङ ब्याटरद्वय आसिफ शेख र कुशल भुर्तेलले आक्रामक सुरुवात गर्दै भारतीय बलरलाई दबावमा राखेका थिए। सो खेलमा आसिफले 58, कुशलले 38, सोमपाल कामीले 48, दिपेन्द्र सिंह ऐरीले 29 र गुलसन कुमार झाले 23 रन जोडे। भारतको सिनियर टिम विरुद्ध नेपालको कुनै पनि प्रतियोगितामा खेलेको यो पहिलो म्याच थियो। आउँदो संस्करणको एसिया कपमा भने नेपाललाई देख्न पाइने छैन। गत अप्रिलमा भएको एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपाल एसिया कपमा छनौट हुन असफल भएको हो। ओमानमा भएको उक्त प्रतियोगितामा नेपाल चौथो स्थानमा खुम्चियो। सन् 2023मा भएको प्रिमियर कपको फाइनलमा भने नेपालले युएईलाई 7 विकेटले हराउँदै एसिया कपको यात्रा गरेको थियो।